दालतिर सब पुर्याइदिन्छ,
सब उसै
खाने मात्रै।
बनाउने आफै
बनाउन आउँछ खाना?
खाना
अच्छा बनाइदिनुहुन्छ।
खाना पनि
इन्डिया कुन ठाउँहरू बस्ने?
रुडु कोटखाई, रुडु सिमला,
सिमला। सिमला रुडो भने सिमला हो कि यता छुट्टै हो?
सिमला जिल्ला पऱ्यो, रुडु तहसिल पऱ्यो, यता पऱ्यो, सिमला उता पऱ्यो।
ए ठिक। जिन्दगी जो रमाइलो छ। बिहा किन गर्नु भएन तपाईँले? विवाह किन गर्नु भएन खासै?
विवाह गरिएन यार बाबु,
पहिला कहाँ गर्नुभयो है?
न न गरिएन,
त्यो पहिल्यै गर्नु भएन, किन गर्नु भएन?
न गरिएन,
केटी मन परिनन् कि?
न
केटी मन परिनन् कि तपाईँले केटीलाई मन पराउनु भएन?
कहाँ केटीकेटीको त्यस्तै विवाहै गरिएन, घुम्ने फिर्नेमा रहेको ज्यादा दिन
जिन्दगी घुम्ने फिर्नेमा बित्यो क्या।
बितेको बस।
यो इन्डिया कति वर्ष उमेर भएर इन्डिया जानुभयो?
धेरै पहिला गए, तिमीहरू पैदा भएका थिएन, ती कम्बलहरू थियो, कम्बल गीताहरू थिए।
पहिल्यै नबजाउनु।
तिमीहरू त पैदा भएका थिए, तिमीहरू त बादमा जन्मेछ, दुई अरू जन्मेछ नि, दुई अरू एक बहिनीहरू जन्मेछ।
पिरमा र निरा
तिनी बादमा जन्मे।
तिनटै, पार्वती र अरू चण्डिका होला सायद।
पार्वती जन्मेकी थिए, चण्डिका पनि जन्मेकी थिए। चण्डिका थिए, चण्डी थिए,
नबजाऊ भने त्यो कि।
चण्डी थिए, पार्वती पनि थिए क्या हो, पार्वती पनि थिए। तिमी दुई बादमा जन्मे, तिमी दुई एक बहिनी बाद, फेरि दुई बहिनीको चार बहिनीको
दुई बहिनी, निरा र पिरमा,
कति बहिनी हो?
पाँच बहिनी।
पाँच बहिनी हो। अच्छा, तब त बादमा
पाँच बहिनी दुईटी त डोल्पा छन् त अहिले, दुई डोल्पा बिहा गरेका छन्, कान्छी र काइली।
दुई। अच्छा,
अनि त्यसपछि जेठी आज आउनु भएको थियो, आउनु भएन गीता।
गीता
माइली र साइली अब उता पनि उता चाहिँ यहाँ भौता र टालेको बिहा गरे बहिनी।
त्यही हो, त्यही हो। भौता टाल्यो। रिमबहादुर हुमालेको अर्की ल्याइए गए नि।
अर्कोले कता इन्डिया त गए भन्छन्, के हो खास।
अच्छा, सुनेको
त्यसो भए तपाईँ त कति वर्ष उमेरमा इन्डिया जानुभयो?
गयो होला 15-16 सालको,
15-16 वर्षको उमेरमा इन्डिया जानुभयो,
16-17 सालको, 16-17 सालको।
16-17 सालको इन्डिया जानुभयो। त्यसपछि कति वर्षको उमेरमा नेपालमा सम्पर्कमा आउनुभयो? कति वर्षपछि सम्पर्कमा आउनुभयो नेपाल?
धेरै भयो अहिले आउनु लाग्यो, त्यति भयो होला 15-20 वर्ष।
15-20 वर्षपछि तपाईँ सम्पर्कमा आउनुभयो। त्यहाँदेखि अब नेपाल आउने जाने आउने जाने अब गर्दै हुनुहुन्छ। अहिले त अब जब आइरहनुहुन्छ होइन तपाईँ?
त्यस्तो।
अब इन्डिया रमाइलो लाग्ने भएर तपाईँलाई
ज्यादा उतै बस्यो।
त्यति रमाइलो लाग्ने, थोरै दिन पैसा कमाएपछि पनि इन्डिया रमाइलो लाग्ने। घरमा को को हुनुहुन्छ त तपाईँ?
को
यतातिर घरमा दुई भाइ मात्रै? कति भाइ बहिनी हुनुहुन्छ?
भाइ बहिनी कहाँ छन्? अर्की त्यो ताँचौडा आइन्, गोर्खाबहादुर भयो, त्यति त।
गोर्खाबहादुर। तपाईँ त ताँचौडै फुपूबाट होइन छोरा त हुनु तपाईँ? गोर्खा र तपाईँ साक्कै दुई भाइ कि
बाबु अलग, मा एउटै।
मा एउटै? ए
हामी रोकाएको त्यो ठकुरी पऱ्यो,
ठकुरीको भन्छ
त्यो ठकुरी पऱ्यो गोर्खाबहादुर
गोर्खाबहादुर, ठकुरीको भन्छ है?
ठकुरी पऱ्यो नि त्यो, म रोकाए पऱ्यो।
ए
जब म थियो नि, म त आफै बनाउनुपर्छ खाना, जो चिज ठाँट चिज बनाएर खायो मजाले,
आफै गर्ने खाने,
मजाले दाल भात तरकारी तरकारी इत्यादि मजाले।
चौकीदारी गर्नुहुन्छ इन्डिया
चौकीदारी, सेपको चौकीदारी, सेपको
स्याउको? ए कति दिन्छ महिनाको?
महिनामा त्यस्तो यार 8-9 हजार रुपियाँ
8-9 हजार महिनाको।
त्यति हो। खानापिना आफ्नै हातले तब त
अनि उँभो र उँधो किन गर्नुहुन्छ त दुःख?
क्या
उही उहाँ नेपाल आऊ, उही इन्डिया जाऊ, दुःख भन।
त्यो वृद्ध भत्ता बनाएको छ नि, त्यो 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 कस्तो भयो गर्नुपर्ने छ नि।
ए कति वर्ष हुनुभयो अहिले?
अहिले भयो यार 72 भइसक्यो, 71 72 भएको
72 वर्ष हुनुभयो।
छ।
त्यही भएर त वृद्ध भत्ता पाउनु भयो त।
छैन यार खर्च अब तिमीहरू त सब कुछ छ साह्रै।
होइन होइन, अब वृद्ध भत्ता आउने भएका छ, यहीँ गाउँमै बस्ने क्यान उँधो जाने अलबत्ता अर्का ठाउँ। मजाले महिना 4-5 हजार कति।